माघे संक्रान्ति वा माघीलाई थारूहरूको मौलिक संस्कृतिले भरिएको सबैभन्दा ठूलो पर्वको रूपमा लिइन्छ। यो पर्व माघी पर्वका रूपमा बडो उत्साहका साथ मनाइन्छ। यस दिन मासको दाल र चामल मिसाइएको खिचडी पनि खाने चलन रहेको छ।
तपाईँको सपना हामी विपना बनाउँछौँ। निर्माण कन्सल्टिङ इन्जिनियर्स, विराटनगर, डिजाइनदेखि निर्माणसम्म।
माघी पर्वलाई नयाँ वर्षको रूपमा लिने पनि चलन छ। पुस मसान्तमा आफआफ्नो लेनदेन हर हिसाब चुक्ता गर्ने र माघ 1 गतेदेखि नयाँ हिसाब किताब सुरु गर्ने प्रचलन छ। प्राचीन कालमा गतेको प्रचलन नआउँदा तिथि अनुसारको वास्तविक माघ महिनाबाट नयाँ वर्ष सुरु हुन्थ्यो र पुस कृष्ण औँसीमा वर्षान्त हुन्थ्यो। माघमा नै थारु समुदायका मानिसहरू आफ्नो घर सल्लाह गर्ने प्रचलन रहेको छ। माघीमा भाइ भाइ एक ठाउँमा बसेर खानपिन गर्दै घर सल्लाह गर्ने गरिन्छ। घर सल्लाहमा कसलाई के जिम्मेवारी दिने, घरको मुली को बन्ने जस्ता कुराको पनि छलफल हुन्छ। माघीको दिन स्नान गरी तिलको आगो ताप्नाले वर्षभरिको पाप पखालिन्छ भन्ने मान्यता रहेको छ।